हातले लेखेर र सामान खोलेर क्वान्टिटी गनेर लेखेर गर्ने विधिबाट चाहिँ भन्सारले आफ्नो काम गर्दै आएको छ। र आज यो एसिकुटा प्रोजेक्ट मार्फत पुरै कम्प्युटराइज सिस्टममा र डाटा सिस्टममा गएको छ। यो भन्सारको ठुलो उपलब्धि हो। नेपाल सरकारको संस्था भएर पनि एउटा आधुनिक कम्प्युटराइज सिस्टममा जान सकेकोमा यही नै ठुलो भन्सारको एउटा उपलब्धि हो। त्यसको लागि पनि हामी बधाई दिन चाहन्छौँ। र यति मात्रैले पुग्दैन, आजको विश्वको आइटीको टेक्नोलोजीमा धेरै विकास भएको छ र यसलाई अझ विकसित गर्दै र अझै निकासीकर्ता आयात पैठारीकर्ताहरूलाई अझै सहज बनाउँदै र राजस्वलाई जुन धेरैभन्दा धेरै लक्षित गरी राजस्वहरू उठाएर देशको अर्थतन्त्रलाई सेवा पुर्याउनु छ। त्यसै कारणले गर्दा हामी पनि कुरियर व्यवसायीहरू पनि यहाँहरूकै एउटा स्टेक होल्डर, एउटा अङ्ग हो। हामी पनि देशको राजस्व वृद्धि गर्न र भन्सारलाई सहज गर्नको लागि हामी सधैँ हातेमालो गर्न तयार छौँ र आगामी दिनहरूमा अझै हातोमालो गर्दै जानेछौँ। र यहाँका र चुनौतीहरू पनि छन् र हामी एउटा के भन्न चाहन्छौँ भने हामी निजी क्षेत्रबाट सञ्चालित हामी कुरियर व्यवसायी, हामी विभिन्न निर्यातसँग सम्बन्धित, आयात निर्यातसँग सम्बन्धित व्यवसायीहरू भएको हुनाले आगामी दिनमा जे जस्ता समस्याहरू आउँछन् हामी स्टेक होल्डरसँग सल्लाह गरेर यी सबैलाई मिलेर सहजीकरण गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने शुभकामना दिँदै म आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
शुभकामना मन्तव्यको लागि
त्यो भनेको कुन ठाउँमा आएर के गरिरहेको छ त्यसलाई सानो दिउँ न। यहाँ तपाईँको बोलेको सबै टिप्छ यहाँ।
उहाँले प्रगति मन्त्री भन्सार प्रशासनको कुरा राख्जानुभयो।
बोलेको तपाईँलाई के हुन्छ?
त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन म फ्रेट एन्ड फरवर्ड एसोसिएसनका अध्यक्ष श्री मनोज अधिकारीज्यूलाई अनुरोध गर्दछु।
त्यो होइन, अलिकति भाषणहरू टिप्नु पऱ्यो होइन, यता टाढा हुँदैछ।
यस सभाका सभापति प्रमुख भन्सार प्रशासक श्री महेश खड्काज्यू, नेपाल कार्यालयका मुख्य कार्यकारी पदाधिकारीज्यू, नेपाल पावर तथा गोदाम कम्पनीका लिमिटेडका पदाधिकारीज्यूहरू, सुरक्षा निकायका पदाधिकारीज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, यहाँ कार्यरत समस्त कर्मचारीज्यूहरू, पत्रकार एवं महिला तथा 17औँ भन्सार दिवसको अवसरमा उपस्थित सबै महानुभावहरूमा नेपाल फ्रेट फरवर्डर्स एसोसिएसनको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। हामीले प्रत्येक वर्ष अन्तर्राष्ट्रिय भन्सार दिवसलाई विविध कार्यक्रमका साथ मनाउँदै आएका छौँ, तर यसलाई सार्थक बनाउनका निमित्त नेपाल सरकारले अन्तर्राष्ट्रिय भन्सार प्रक्रिया अध्ययन गरी नेपाली भन्सार प्रक्रियालाई पनि सोही अनुसार रूपान्तरण तथा व्यवस्थापन गर्नु अति आवश्यक भइसकेको छ। बढ्दो व्यापार घाटालाई हेर्दा नेपालबाट हुने निर्यातमा रहेको विविध झन्झटिलो प्रक्रियाहरू हटाउन अति जरुरी देखिएको छ। झन् कोभिडको महामारीले हलिएको नेपाली निर्यातलाई बचाउन तथा व्यापार घाटा न्यूनीकरणका लागि स्थानीय स्रोत तथा कच्चा पदार्थ, सिप, साधन र प्रविधि उच्चतम परिचालन गरी औद्योगिक वस्तुहरू निर्यात बढाउन सम्बन्धित सबै पक्षले आफ्नो तर्फबाट सहजीकरणका लागि पहल गर्न पर्ने समय आएको छ। विगतका दिनहरूमा भन्दा हाल आयात निर्यात गर्दा गरिने भन्सार प्रक्रिया व्यवस्थित भई छिटो कार्य सम्पादन गर्ने व्यवस्था भएकोमा त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यति हुँदाहुँदै पनि भन्सार प्रक्रिया रहेको विभिन्न समस्याहरू दीर्घकालीन समाधान खोज्नु अति जरुरी छ। केही दिन अगाडि मात्रै कुनै आधिकारिक सूचना बिना नयाँ नियम लागू गरी एरोबिल नम्बर तथा लेबलिङ मार्किङ नगरी स्टेरिलाइजर एरियामा रोक गरेको प्रति म नेपाल फ्रेट फरवर्ड एसोसिएसनको तर्फबाट श्रीमान भन्सार प्रमुख प्रशासकज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। नेपाल सरकारबाट आधिकारिक रूपमा लागू गरिएको नियम तथा व्यवस्थाको पालना गर्नु हाम्रो कर्तव्य हो, तर हामीले सामान एरोबिल नम्बरसहित लेबलिङ गरिदिए पश्चात जवाफदेहिताबारे केही उल्लेख नगरिएको, सामानहरू मिसह्यान्डलिङ वा गलत गन्तव्यमा पुगेमा त्यसको क्षतिपूर्तिको विषयमा केही उल्लेख भएको पाइएन। नयाँ नियमले दीर्घकालीन रूपमा निर्यातमा असर गर्ने यहाँहरूमा जानकारी गर्दै यस विषयमा त्रिभुवन भन्सार कार्यालयले सम्बन्धित सरकारवाला निकायसँग संयुक्त रूपमा छलफल गरी दुविधाहरूलाई समाधान तथा अगाडि बढ्न अनुरोध गर्दछु। आयात निर्यात सहजीकरणमा नीति तथा नियमहरूले मात्र असर नगर्ने भौतिक संरचनाहरूले पनि प्रत्यक्ष असर पर्ने हुँदा अगाडिको वर्षमा गोदाममा भएको समस्या यस वर्ष पनि हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै नेफाको तर्फबाट यस विषयमा अग्रिम तयारीका लागि नेपाल नागरिक उड्डयन कार्यालय एयर कार्गो व्यवस्थापन शाखा तथा नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडलाई हार्दिक अनुरोध गर्दछु। अन्तमा नेपाली निर्यात प्रबन्धन व्यवस्थाको विकास एवं राष्ट्रको आर्थिक अवस्था उच्च राख्ने अभियानमा नेपाल ट्रेड फरवर्डर्स एसोसिएसनको तर्फबाट सदैव सकारात्मक सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।